के तपाईलाई थाहा छ मकैमा आउने झारपातले मकैको उत्पादन 30 देखि 50% सम्म घटाउन सक्छ? यी झारपातले मकैसँग पोषण, पानी र घामको लागि प्रतिस्पर्धा गर्छन्। झारको कारणले मकैमा गबारो र फौजी किराहरू पनि आकर्षित हुने भएकोले मकै रोपेको 25 देखि 30 दिनभित्र अनिवार्य रूपमा झारपात नियन्त्रण गर्नुपर्ने हुन्छ। मकै बालीमा आउने झारपात नियन्त्रणको लागि धेरैले सजिलो मानेर हर्बिसाइडको प्रयोग गर्छन्, तर यो झारनाशक विषादी कीटनाशक विषादीभन्दा 10 गुणा ज्यादा खतरनाक हुन्छ, चाहे त्यो मानिसको लागि होस् या वातावरणको लागि। त्यसकारणले साथीहरू, सकभर यस्ता विषादीहरू प्रयोग नगरेकै राम्रो हुन्छ। मकैमा आउने झारपात हटाउन हामीले मकै रोपेको 25 देखि 30 दिनमा पहिलो पटक र 40 देखि 45 दिनमा दोस्रो पटक मकैलाई गोडमेल गर्नुपर्ने हुन्छ। यसले माटो खुकुलो हुनुको साथै जरामा मजाले अक्सिजन पुग्छ। यसले तपाईँको उत्पादन पनि बढ्छ र झारहरू पनि हटेर जान्छ। यसको साथै तपाईँले झार नियन्त्रणको लागि छापो पनि हाल्न सक्नुहुन्छ। अहिले बजारमा मकै गोडमेल गर्ने थुप्रै किसिमका मेसिनहरू आइसकेका छन्। तपाईँले मिनी टिलर वा झार हटाउने मेसिनले सजिलैसँग झार हटाउन सक्नुहुन्छ। यसको लागि छरुवा विधिभन्दा पनि लाइनमा मकै रोप्नुभयो भने एकदमै सजिलो हुन्छ। लाइन टु लाइन 60 सेन्टिमिटर, बिउदेखि बिउको दूरी 20 देखि 25 सेन्टिमिटर राख्नुभयो भने गोडमेल गर्न पनि एकदमै सजिलो हुन्छ र उत्पादन पनि वृद्धि हुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हामीलाई फलो गर्नुहोस्।